असर त निकै छ नि, सास फेर्नु हुँदैन। आमाम सास बढ्ला जस्तो हुन्छ, सास क्या हो त्यो उयो भएको जस्तो हुँदो रहेछ, थुनिएको जस्तो हुँदो रहेछ, सास थुनिएको जस्तो हुँदो रहेछ यो धुवाले।
है।
आमा आँखा पोलेर टट्टाएर हुँदो रहेछ, टाउको दुखेर साह्रो हुँदो रहेछ।
गनाउँछ फेरि।
आज त अलिक कम्ती छ अझै, हिजो त आमामा निष्पट थियो।
छ दिदी अहिले।
यो दिनमा रातमा त्यतिकै समस्या छ।
दिन रात यत्तिकै नै हो यो धुवाँ। तर अब रातमा चाहिँ भित्र बसेको हुन्छौँ, त्यति उयो हुँदैन।
हजुर हजुर
बाहिर त यसरी निस्किनु हुँदैन। अहिले फेरि आउँदैछ,
हजुर हजुर।
के भने
त्यसले गर्दाखेरिमा चाहिँ अलिक साह्रै पर्दो रहेछ हौ।
हावाले ल्याउनु गर्छ होला है।
हावाले चाहिँ यता ल्याउँछ नि त है।
हजुर,
मतलब यो कति दिन जस्तो भयो यो यस्तो भएको?
आज 4 दिन भयो।
4 दिन भइसक्यो है।
हजुर हजुर, आज 4 दिन।
तपाईँहरूले समस्या झेलिरहेको छ है। के भन्न चाहनुहुन्छ अब यो सम्बन्धित निकायहरूले अब यो माथि के गरोस् भन्ने चाहनुहुन्छ?
अब के गर्नु खै, यसको उपाय के छ होला र? ठुल्ठुलोहरूले यसो अनुभव गर्छ होला, अब हामीहरूले त के भन्नु हो। यो अब आगोहरू यस्तोहरू यो धुवाले गर्दाखेरिमा असुविस्ता छ नि, कसलाई भन्नु, चिन्दैनौँ जान्दैनौँ, कसलाई भन्नु।
यो नानीहरूलाई पनि त्यतिकै असर पर्छ है, प्रभाव पर्छ नानीहरू, वृद्धहरूलाई है, त्यतिकै बिरामीहरू।
पर्छ नि नानीहरूलाई पनि। हो नि, अब हामीहरू बुढाबुढी मान्छेलाई त यस्तो साह्रो पर्छ, नानीहरूलाई पनि त्यत्तिकै नै हो, साह्रै पर्छ नि।
यो प्रत्येक वर्ष नै हुन्छ है यस्तो प्रकारको?
यो प्रत्येक वर्ष भन्दाखेरि पनि 3 साल जस्तो भयो, यो साल सालमा यस्तो हुन्छ हौ।
हजुर हजुर, लगातार भइरहेछ।
पहिला त हुन्थेन यस्तो, पहिला हुन्थेन।
पहिला हुन्थेन है, यो 3 साल जस्तो चाहिँ लगातार भयो।
3 साल जस्तो चाहिँ लगातार छ। यसलाई के गर्ने अब, केही उपाय गर्नु पर्यो, गर्छ होला।
पानीको गाडी झऱ्यो भने नि त एउटा नि बन्द, हिजो 4 गाडी झऱ्यो झन्
हजुर,
राति पनि झऱ्यो नि,
पानीको।
4 गाडी है।
4 गाडी झऱ्यो।
कतिको यसले तपाईँहरूलाई अब प्रभाव असर परेको छ भन्ने नि विशेष चाहिँ यो?
अब प्रब्लम त हुन्छ, धुवाहरू पस्छ, गुटमुटेर हामी सास फेर्नु सक्दैन, त्यही हो। अरू त के भन्नु,
विशेष अब यो सम्बन्धित निकायहरूलाई के अपिल गर्न चाहनुहुन्छ, यो समस्या समाधानको लागि चाहिँ के अपिल गर्न चाहनुहुन्छ?
अब त्यो त अब हामी त्यस्तो त जान्दैन।
हजुर।
अब माथिकै अब सरहरूले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यहाँ चौरस्तासम्म पुग्दैछ अरे, अन्त धुवाहरू निसासी जस्तो हुन्छ भन्छ, हो कि न दिदी?
तपाईँहरू कति परिवार हुनुहुन्छ?
हामी 5जना।
पाँचजना परिवारहरू है। यहाँ अब गाउँभरि नै अब यो त अब समस्या भइरहेछ नि है, गाउँभरि नै अब अन्य गाउँहरूलाई पनि यसले अब समेट्दैछ है।
हजुर। गाउँभरि फेरि। हजुर, फेरि हामी त बिमारी मान्छे हो, अब ठुल्ठुलो अपरेसन भएर बसेको, यसले झन् साह्रो बनाउँछ हामीलाई हो।
साह्रो पर्छ हो।
अहिले त्यसो भित्र बसिरहौँ भने पनि जाडो हुन्छ, अलिअलि घाम लागेको देखेर आयो भने यही हो गन्ध। कहाँ कहाँदेखि ल्याउँछ, अब हाम्रै अगाडि यहीँदेखि लान्छ, सिसा सिसा के के पोका पोकी लगिरहन्छ। अब के गर्नु, फाल्ने जग्गै तलै हो, नलैजा भन्नु हामी सक्दैन, त्यो भएर।
घरभित्र बस्दा चाहिँ कतिको यसले असर पर्छ? भित्र पनि पर्छ नि है, यो धुवाँ भित्र पनि पस्छ नि है।
हजुर पर्छ नि, धुवाँ भित्र पस्छ नि। अन्त हामी त त्यो झरापोहरू पनि खिर्कीको कता कता पनि डल्लै बन्द गरिराख्छ दिनभरि, सब बन्द गर्नुपर्छ, नत्र त त्यो ठगी लागे जस्तै मुटेर त्यहीँ बसिरहेको हुन्छ।
ए
के गर्नु।
हिजो अस्तिदेखिको चाहिँ पानी लग्यो, गाडी लग्यो, त्यति बेला त आगो सल्काएको जस्तो हुन्छ नि।
पर्छ नि। तलबाट उयो लाउँछ, आगो लाउँछ, तल धुवा आउँछ, यहाँ उकालो धुवा आउँछ, सब कोही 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 बस्नु पाउँदैन, खोकेर खोकेरै हुन्छ।
र हामी यहाँ जुब्ली कम्प्लेक्समा क्वार्टरमा बस्ने सबजना स्टाफहरू छौँ, तर यहाँ एक्सिडेन्ट भएकोले गर्दा प्रायः छैन। अन्त 4 घर चाहिँ यहाँ छ, तर तल डम्पिङमा चाहिँ पुरा मैला जलाएर चाहिँ 2 दिन कन्टिन्यू भयो। सबैजना बिमार छ। मलाई नि स्पोन्डलाइटिस भएको है, डायबिटिस बिमार, प्रेसर। यहाँ पनि दिदीको हस्बेन्ड हुनुहुन्छ, कति 83, 80 पुग्नु भएको हुन्छ उहाँको हस्बेन्ड पनि। उहाँ पनि बिचरा उसमै छ, एकदम बेडमै पुरा प्यारालाइज एट्याक हुनुभएको छ र बेडमै छ। तर यो पोल्युसन चाहिँ पुरा आएर धुवाँ, हामी बिहान पनि दैलो खोल्नु सक्दैनौँ, बेलुका पनि सक्दैनौँ, दिनभरि हिजो धान रातभरि है यत्तिकै भएर पुरा धुवाँ भएर चाहिँ हामी त्यही भन्नु सक्छौँ, भन्न चाहन्छौँ कि च्यानलको मार्फत छिट्टोभन्दा छिटो है तल डम्पिङको जो जति पनि मैलाहरू त्यो उस भएर जलिरहेको छ त्यसलाई चाहिँ केही प्रबन्ध मिलाइदिनुहुन्छ भन्ने चाहिँ हामी मिल्समेल चेयरम्यान नै भनौँ न है, चेयरम्यान साहबलाई, समस्त हाम्रो पार्षद, वार्ड पार्षद नितेश गुरुङ भाइलाई नै यही आग्रह गर्दछौँ कि छिट्टो यसको चाहिँ केही सल्युसन निकालिदिनुहुन्छ कि भनेर चाहिँ हामी यही हाम्रो जुब्ली कम्प्लेक्स 17 नम्बर वार्डबाट चाहिँ यो नै निवेदन गर्दछौँ। हुन्छ, धन्यवाद।
यो कति दिनदेखि चाहिँ भइरहेछ?
3 दिन कन्टिन्यू भयो, अस्तिको दिन, त्यहाँदेखि हिजो दिनभरि नै, आज नै बिहानदेखि यत्तिकै छ।
3 दिन कन्टिन्यू भयो।
हामी नानीहरू छुट्टीमा घरमा बाहिर निस्किनु पनि सक्दैनौँ है। अहिले चाहिँ बाहिर आएकोले गर्दा चाहिँ हामी बाहिर निस्केर तपाईँलाई यही नै भन्न चाहन्छौँ।
यो लगातारमा 3 दिनदेखि नै यो समस्या तपाईँहरूले झेलिरहनु भएको छ है।
हजुर हजुर हजुर, अस्ति रातिदेखि चाहिँ त्यत्तिकै त्यत्तिकै, त्यहाँदेखि हिजो दिनभरि नै झन् कस्तो डर, आज बिहान त झन् खिड्कीहरू खोल्नु नसकेको हामीले, पुरा घरभित्र उस भएर चाहिँ मैले
त्यो धुवा पुरा आउँछ नि।
कति के कस्तो प्रकारको चाहिँ एफेक्ट पर्छ अब?
नाक सासै लिनु सक्दैनौँ हामी, सासै लिनु सक्दैनौँ, पुरा अप्ठ्यारो। अन्त यहाँ चाहिँ बिमारी बिमारी हुनुहुन्छ उहाँ दाजु बहिनी, हामी सबैजना बिमारी नै छौँ प्रायः। अन्त हजुर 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 हजुर,
बिरामीहरूलाई त अझै समस्या भइरहेको छ है। नगरपालिका के लाग्छ तपाईँहरूलाई यो डम्पिङ ग्राउन्ड बारम्बार यसरी है पल्युसन भइरहेको,
चेयरम्यान साहब यो कहिलेदेखि नै भन्नुभएको गरिदिन्छौँ गरिदिन्छौँ भनेर, तर अहिलेसम्म केही सल्युसन त भएको जस्तो लाग्दैन कि। जहिले नै यता तल डम्पिङ बाल्दाखेरि चाहिँ हामीलाई पुरै नै एफेक्ट हुन्छ यहाँ चाहिँ।
हर साल नै यो प्रकारको समस्या
हजुर हजुर हजुर, जति बेला नै त्यहाँ बाल्छ त्यति बेला त्यति नै एफेक्ट हुन्छ हामीलाई। यहाँ चाहिँ प्रायः धुवा चाहिँ डल्लै आउँछ हाम्रो यहाँ माथि, ठिक्कै माथि भएकोले गर्दाखेरि होला डम्पिङ जोनबाट।
यहाँबाट चाहिँ डाइरेक्ट पर्छ तपाईँको।
हजुर हजुर,
यो कुन एरिया पर्यो है?
यो Louis Jubilee 17 number ward, Louis Jubilee complex.
हामीलाई यहाँ जुन चाहिँ डम्पिङ च्युट छ त्यसको त्यो अब आगो लागि हुँदो रहेछ है। अब हामीलाई त त्यति थाहा छैन र पनि अलिक असुविधा भयो। आज म बिहान 4 बजीतिर उठेको थिएँ, हेर्दा त आमामा कस्तो भइरहेको थियो र मैले घरमा पनि कुरा गरेँ यस्तो यस्तो हुँदो रहेछ, उठेर हेर त भन्दाखेरि त्यस्तो भयो। र फेरि मैले बिहान उठेर हेर्दाखेरि यतातिर पनि आएको रहेछ र घाम पनि हाम्रो अलिक मधुरो भयो। र मैले सोचेँ के भएको यो, हामीले फर्स्ट टाइम देख्नु पाउँदैछौँ। र त्यस कारणले गर्दा मेरो यही अपिल छ कि यसले गर्दा हामीलाई पल्युसन जस्तो हामीलाई लाग्दैछ, पल्युसन हुँदैछ र यसमा अब तपाईँहरूले के गर्नुहुन्छ, हामी प्रशासनलाई भन्नु चाहन्छु यसमा चाँडोभन्दा चाँडो चाहिँ तपाईँहरूले कुनै स्टडी गरिदिनुहोस् र यस्तो नहोस् आइन्दा, किनकि यो पल्युसनले गर्दाखेरि सबै बिमार हुँदैछ, बिमार हुन्छ नै। त्यस्तो प्रकारले अहिले हामी दिल्लीतिरको हेर्दैछौँ, दिल्लीमा कस्तो हुँदैछ तपाईँहरूलाई सबै जानेकै कुराहरू हो। एफेक्ट चाहिँ परिरहेको छ, सास लिनु असुविधा हुँदैछ र यस्तो कहिले नभएको कारण हामीलाई त असुविधा भयो नि, देख्दै हामीलाई डर लाग्यो ला अब दार्जिलिङमा पनि यस्तो हुन थालेछ, के कारण हो, नहुनुपर्ने यस्तो। अब यो जिम्मेवारी चाहिँ कसको हो, उहाँहरूले अब जिम्मेवारी लिएर चाहिँ यसलाई चाँडैभन्दा चाँडै चाहिँ हटाइदिनु पर्यो, अब यसको समाधान निकालिदिनु पर्यो। म प्रशासनलाई पनि यही आग्रह गर्छु। यो हाम्रो सिस्टर नमिता ग्राम र म चाहिँ मङ्गलपुरी ग्राममा बस्छु। त्यो एरिया तपाईँको त्यही डम्पिङ च्युटको एरिया पर्छ र अझै असुविधा भयो हामीलाई र त्यस कारणले हामीलाई असुविधा भएर चाहिँ हामीले यो भन्नु चाहेको प्रशासनलाई कि चाँडोभन्दा चाँडो यसको समाधान निकालिदिया जाओस्।
किन यसो यो धुवाहरू त नहुनुपर्ने कुरो हो। अब यो यति नजिक छ झन् हामीलाई त सुरु भइहाल्यो, नाक बन्द हुनु, घाँटी खसखसाउनु हो, टाउको दुख्नु सुरु भइगयो। तर हामीलाई मात्रै नभएर यो जति पनि धुवाले पेलेको छ उनीहरू सबलाई नै हुन्छ, एकताल त सोतरै हुन्छ नि। किन अब यो आगो मार्नु पनि त सक्दैन, मैलाबाट उब्जेको हो। त्यो पानी बिचरा त्यति उयो भएपछि फायर ब्रिगेड त्यो र पनि मरेको छैन। अब न दिन न रात यतिकै छ धुवा। आज बिहानको भन्दा खोलिएको अहिले बिहान त यो यहाँदेखि यहाँ देख्नु नदेख्ने भएको थियो, ड्याम्मै नै धुवा भएको थियो। अहिले चाहिँ अलिअलि यो हावाले गर्दाखेरि चाहिँ उता पनि गएको छ।
त्यो धुवाहरू मुखमा पर्दा के कस्तो असर पर्छ?
अब मास्क भए त केही थिएन हो, यहाँतिर मास्क पाउँदैन। अब थाङ्नाले मुख बाँधेर बस्नु कति बस्नु, गुम्सिन्छ। अन्त यी दैलो थुनै बस्यो। अब होइन यो जुन चाहिँ यो के अरे उसमा त पस्छ नि, पस्नु त कम्ती त, तर एउटा सिमेन्टको यो कमरा भएर चाहिँ नि र पनि यो उसबाट त तानिन्छ नि, खिड्कीको चेपबाट दैलोको चेपबाट त पस्छै पस्छ भित्र नि सानो त।
दैलो थुन्दा भित्र पस्दैन अन्त? दैलो थुन्दा नि भित्र चाहिँ पस्दैन? ए हजुर,
तर यो बाहिरभन्दा चाहिँ अलिकति अथवा चाहिँ कोठाभित्र हुन्छ।
कोठाभित्र
यो जम्मै यसरी डङ्गै चाहिँ आएर आफू डल्लै निल्नु, यो हामीले सास फेर्दा त जम्मै जान्छ, तर त्यो चाहिँ पर्दैन, कोठाभित्र चाहिँ कम्ती गन्ध चाहिँ हुन्छ।
दिनभरि रातभरि तपाईँहरूले यही समस्या झेलिरहेको
यही नै हो त। जब यहाँ आगो लाग्यो आजसम्म 3 दिन भयो, 3 दिन
3 दिन, 3 दिनसम्म लगातार यसरी नै बसिराख्नुहुन्छ।
यस्तै नै बिचरा आएर त आगो त निभाउनु हुन्छ नि, तर त्यो त्यत्रो थाक है, दिनमा अब 40-50 गाडी आउँछ मैला, त्यो कति महिनाको चाहिँ त्यहाँ थाक होला। अनि त्यसमा आगो लागेपछि त बिचरा फायर ब्रिगेडले पनि के गर्छ, माथिबाट त हान्छ पानी, भित्रको आगो त मर्दैन। यो फेरि यो मैला जुन चाहिँ अब के के मरेकोहरू, त्यो कति टट्टी होला, कति यो वस्तु मरेको, कति के त्यस्तोहरू जम्मै यहीँ त छ। त्यसमा आगो लागेको चाहिँ मर्दैन, निप्दैन।
त्यो त भित्र हुन्छ। जब पानी लाउँदाखेरि एकछिन त अब साइसुट्टै धुवाँ हराउँछ, जब हावाले भेटेपछि त त्योभन्दा झन् डरलाग्दो भएर आउँछ धुवाँ। अब यो त आगो त बल्दैन, तर यो धुवाँले नै हत्तु बनाउँछ।
भनेपछि पानी हालिन्जेलसम्म चाहिँ अलिकति नियन्त्रित हुन्छ।
अलिकति अलिक कम्ती हुन्छ।
त्यहाँदेखि चाहिँ फेरि त्यो पानी सकेपछि फेरि जसको
भित्र त्यो जुन चाहिँ भित्र त अब डरै लाग्दो त्यस्तो के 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 जलेको कोइला हुन्छ। अब त्यो कोइलामा त माथिबाट गएको पानी त उनीहरू त्यो तातोले गर्दाखेरि माथि बगिहाल्छ। त्यो भित्र जुन चाहिँ बसेको भुप्रो त मर्दैन। अन्त जब पानी हाल्यो एकछिन त्यो पानी निक्लेपछि चाहिँ अब के अरे अलिक मथरम हुन्छ, किनभने अब त्यो पानीले गर्दाखेरि चाहिँ अलिकति ग्यासले गर्दाखेरि चाहिँ आगो भित्रको आगो चाहिँ कम्ती हुन्छ। जब उनीहरू तातिन थाल्यो, अब पानी हाल्नु छर्यो भनेदेखि चाहिँ तिनीहरू तातिन्छ। त्यो तातेपछि चाहिँ एकताल चाहिँ मजाले तातेर आयो भने चाहिँ अब आएको आएकै हुन्छ, आगो बढेको बढेकै हुन्छ। त्यो गुटुटु लाग्ने होइन, देख्ने होइन, त्यो भित्रभित्र खालि सल्की मात्रै रहन्छ।
यहाँ सासानो नानीहरू पनि अब खेलिरहेको छ नि अब है।
नानीहरू बिचरा उनीहरूलाई ज्ञान छैन, उनीहरूलाई जति सक्दो जति अब कुदी कुदै उनीहरू जति खेल्नु पायो उनीहरूलाई उति राम्रो। त्यसको लागि चाहिँ अब अलिकति बिजोग चाहिँ यो अलिकति नानीहरूलाई साह्रो पर्छ। हामी त अब यसो दबाई सबाई खोजेर पनि खाइहाल्छौँ, झारपातहरू पनि किनिहाल्छ पैसा नहुनेले पनि। त बिचरा अब यो मसिनो नानीहरूलाई साह्रो पर्छ। बाउआमाले दबाई किनिदियो भने खायो, नभएदेखि त उनीहरूलाई त अब उनीहरू आफै किनेर खाने पनि होइन, फेरि म बिमार छु भनेर त्यो लुकेर बस्ने पनि होइन, केटाकेटी त हो। उनीहरूलाई कुद्नु पायो, बाहिर खेल्नु पायो भने भइगयो।
सबभन्दा बेसी असर प्रभाव चाहिँ ससाना नानीहरू वृद्धहरूलाई नै है।
नानीहरू भयो। अन्त यो हामी जस्तै यहाँ तल एकजना बोजू छ नि, हात उसको त्यति उयो चल्दैन, ऊ बिस्तारै हिँड्छ, यसो घोप्टेर हिँड्छ। जस्तो बुढो पाखाहरू र मसिनो नानीहरूमा चाहिँ एकदमै खतरै हो यो।
यो जुन चाहिँ धुवा पस्दैछ नि हाम्रो भित्र होइन, त्यसले तपाईँको शरीरमा के कस्तो एफेक्ट पारे जस्तो लाग्छ, तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ?
यो चाहिँ एउटा के हुन्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ अब यो धुवाँले हाच्छिउँ काट्छौँ, खोक्छौँ, यसले ब्रेनलाई पनि असर गर्छ। दोस्रो कुरो यो यस्तो हुँदाखेरि चाहिँ हाम्रो के अरे सबैभन्दा बेसी भार त फोक्सोलाई पर्छ। फोक्सोलाई भार परेपछि खोकी मार्गी लाग्यो, ज्वरो आयो भन्छ खोक्नु। अन्त विशेष गरी यो फोक्सोलाई नै असर हुन्छ। अनि अब भनौँ त आफूले त्यो जति गन्दा भन्छ, तर गन्दा त कति निलिसक्छौँ, निल्छौँ नै निल्छौँ।
होइन, सधैँ अब तपाईँहरूले सामान्य हुन्थ्यो नि अरू बेला, त्यति बेला र अहिले केही अन्तर पाउनु भइरहेछ?
हजुर, पहिलाको जुन चाहिँ अनि पहिला ठिकै थियो, जस्तो धुवा थिएन।
कतिको समस्या भन्ने कुरो नि। धुवा नहुँदाको भन्दा त अहिले त बढी अब समस्या भइरहेछ नि,
अब अहिले चाहिँ अब डरै लाग्दो भयो, नानीहरू जोगाउनु, बाजे बोजू जोगाउनु हो नि।
हिँडडुल गर्नुमा पनि तपाईँहरूलाई गाह्रै भइरहेछ है।
अब यति बेला चाहिँ नानी र बाजे बोजू जुन चाहिँ अब हात खुट्टा त्यति नलाग्ने, ऊ छिटो हिँड्नु नसक्ने, त्यस्तोलाई घाम नतापी हुँदैन। यो भित्र चिसो न चिसो ठन्डा छ, यसले गर्दाखेरि घाम ताप्नु निक्लिनै पऱ्यो। अन्त घाम ताप्नु निक्लिँदाखेरि यो गन्धाहरू जम्मै अहिलेको बिचरा कतिजनाहरू त भित्रै कमराभित्र छ, तर भित्रै बसे भए पनि त्यो मार्गी त भेट्ने नै हो।
भेट्ने,
गन्ध त त्यही हो, जहाँबाट पनि छिरी त हाल्छ, त्यो एउटा हावा त हो।
तर बाहिरभन्दा चाहिँ घरभित्र अलिकति सुरक्षित छ।
घरभित्र धेरै नै सेफ हुन्छ यो बाहिर घाम ताप्नुभन्दा चाहिँ।
सुरक्षित छ।
तपाईँ यहीँको बासिन्दा हो कि?
होइन होइन, म बिमारले गर्दाखेरि चाहिँ अहिले यहाँ क्वार्टर लिएर बसेको छु।
तपाईँ यहीँको बासिन्दा हो? ए अच्छा।
मेरो अब त्यो यो फेब्रुअरी 22 तारिक छ लास्ट डेट उयो डाक्टरको, त्यसले गर्दा त्यतिसम्म चाहिँ।
तपाईँ स्वयं बिमारी पनि हुनुहुन्छ, फेरि यस्तो पल्युसन क्षेत्रमा बसिराख्नु भएको छ नि।
हजुर, बस्तीको अब के गर्नु र, एकछिन बस्नु सक्दिनँ हो, बस्तीमा काम गरिरहने बानी, त्यसले गर्दाखेरि हतपत।
होइन, बिरामी तपाईँ अलरेडी बिरामी हुनुहुन्छ, त्यही माथि यो पल्युसन तपाईँलाई अझै असर गर्दैन भनेर नि।
हजुर, असर त हुन्छ नि, अब सहनु पऱ्यो। भन्नु जानु त कसलाई भन्नु जानु, हेर्नुहोस् न यहाँनिर नजिकतिर त्यस्तै अब सिस्टरहरू छैन, कुनै कम्प्युटरहरू छैन, यस्तै अब के अरे हेल्थ सेन्टरहरू छैन, जानु पऱ्यो बजार। अन्त ओर्दरमा 30 रुपियाँ लाग्छ, कोही बेला एक पैसा हुँदैन। अन्त हिँडेर पनि जानु त सकिन्छ, तर अब आफू हिँड्नु नसक्ने भयो र बिमारले यसै चेपिदिएर घरबाट आइदिएन भनेदेखि त कोठामा कुद्ने बेला भयो नि त, होइन? यो दैलो बन्द गरेपछि नि भित्र कराएको सुन्दैन। अब काठको घर भए पो है, खङ्ग्राङ कुङ्ग्रुङ गर्दाखेरि यसो खोक्दाखेरि पनि तल सुन्छ। यो जुन चाहिँ सिमेन्टको घरमा खिर्कीहरू जम्मै दैलो सैलो डामडुम बन्द गऱ्यो भने त सुन्दैन नि। खोक्नु सोक्नु त के, अब चिच्याउँदा पनि सुन्दैन, त्यस्तो खालको थुनिन्छ। र त्यो यो भित्र बस्दाखेरि धुवाले साह्रो असर गर्दैन भन्नुको मतलब चाहिँ कम्ती मात्रै छिर्छ नि त। अब पाखा यहाँ एक्लै नि, एक्लै।
तपाईँ चाहिँ एक्लै बस्नुहुन्छ? एक्लै बस्नुहुन्छ।
हजुरको शुभ नाम चाहिँ?
हजुर, प्रेम लेप्चा।
तपाईँको शुभ नाम चाहिँ?
डल्लै यहाँसम्म त आइपुग्यो त्यो त अब प्रायः।
ऊ तल चाहिँ के बनाउँदै गरेको त्यो चाहिँ?
हजुर।
अब डम्पिङ सर्छ तल,
अँ सर्छ नि अब।
यहाँबाट सर्छ है।
सर्छ।
आगो चाहिँ कहाँ बालेको? तल?
ऊ तल बालेको, मेन बालेको चाहिँ त्यहाँ। यहाँ त मोटामोटी त अब निभेको छ कि, मेन चाहिँ उतापट्टि छ हौ ठुलो आगो। अब हामीले हिजोदेखि नै है अब आगो लागेको कुरो त तपाईँको अस्तिदेखि लागेको हो। अन्त हिजो अब तपाईँको फायर ब्रिगेडको टिम अन्त हाम्रो जति पनि म्युनिसिपालिटी स्टाफ हुनुहुन्छ है, उनीहरूले अब उयो त आगो निभाउने प्रयास त गर्दैछ है। हाम्रो नगरपालिका एमआइसी नितेश गुरुङ होइन, सँगै अब हाम्रो चेयरम्यान साहब अन्त अस्ति आउनु भएको थियो। अनि आज हामीले तल तपाईँको 10 जनाको टिमले चाहिँ तल अहिले अब झोडाको पानी होस् चाहे फायर ब्रिगेडको पानीले निभाउने चाहिँ अब उयो प्रयास चाहिँ गर्दैछौँ।
यो आग नियन्त्रण हुन सकिरहेको छैन नि, अब 3 दिन 4 दिनसम्म अब लगातार यो आगजनी भइरहेछ, यसलाई नियन्त्रित गर्न किन अब यहाँ असफल भइरहेको?
अनि अब यो आगो चाहिँ कस्तो हुन्छ तपाईँको अब 32वटा अब हाम्रो 32वटा वार्डको मैला यहीँ आउँछ है। अब यसमा चाहिँ अब नाना थरीको मैलाहरू हुन्छ। तपाईँको अब प्लास्टिक भयो, यस्तो थर्मोकल भयो, लुगा फाटाहरू हुन्छ। अब एकपल्ट आगो लागेपछि चाहिँ यो चाहिँ कस्तो खालको हुन्छ भने चाहिँ भित्रभित्र भित्रबाट उयस हुन्छ, त्यो तपाईँको भट्टी जस्तो बल्छ भित्रभित्र। अनि यसलाई चाहिँ अब माथि माथि निभाएर चाहिँ हुँदैन, तपाईँको पुरा खनेर मुनि मुनिबाट अब तपाईँको मुनि मुनिबाटै पानी हाल्दै कोट्याउँदै गएर हाल्दै उयो पानी चाहिँ अब तपाईँको भित्रभित्र हाल्यो मात्रै नियन्त्रण। पहिला पनि लागेको हो, पहिला पनि हामीलाई कति मोटामोटी झन्डै तपाईँको 15 दिन जस्तो लागेको हो होइन, आगो अब नियन्त्रण लागेको बडा हुनुहुन्छ है। अब त्यो चाहिँ उसको अब सानो भुलले गर्दाखेरि चाहिँ यो चाहिँ अब ठुलो रूप लिएर गयो है। अब यसको लागि चाहिँ हामीले अब जोरदार प्रयास चाहिँ गर्दैछौँ। अब हामीले मोटामोटी तपाईँको अब लाग्छ होला 5-6 दिन, अब चाहिँ अब 15 दिनमा चाहिँ हामी चाहिँ लाग्छ तपाईँको समय अब अझै लाग्छ।
अझै पनि लाग्छ समय। जस्तै अब तपाईँहरू अब त्यहाँनिर 10 जनाको टिमहरू गएर त्यहाँनिर अहिले आग नियन्त्रणको लागि काम गरिरहेछ, कतिको रिस्क छ भन्ने नि?
अब रिस्क त छ नि अब तपाईँको, अब के गर्नु, अब हामीले पनि अब जनताको लागि अब गर्नैपर्छ होइन। अब हामीले अब यो अब आगो निभाए ननिभाइकन यत्तिकै छोड्यो भने के हुन्छ भने अब उयो पल्युसन त बढेरै गएको छ तपाईँको है। अनि त्यो पल्युसनलाई अब नियन्त्रण गर्नु लागि त अब के हुन्छ कसरी हुन्छ, अब जति सक्दो हामीले आफ्नो प्रयास त हामी अहिलेसम्म अब जारी नै छ।
अनि तपाईँहरूले अब आग नियन्त्रणको लागि काम गरिरहेको छ, रिस्क लिएर काम गरिराख्नु भएको छ, तपाईँहरूलाई अब सुरक्षा व्यवस्थाको के छ त भन्ने?
हजुर
आग
होइन, सुरक्षा त अब हामीलाई म्युनिसिपालिटीले अब अहिलेसम्म नै दिइरहेको छ, गमबुट मास्क होइन, जे जे अब हामीले अब हिजो पाइप माग्यौँ, पाइप पनि हामीलाई पठाइदिनु भएको छ है, गमबुट अब सबै हामीलाई अहिले अब दिइरहेको छौँ।
जुन चाहिँ आग लागि भइरहेछ नि त्यहाँ त भित्रसम्म नै यो डिपमा आगजनी भइरहेछ नि है, अब त्यहाँनिर रिस्क हुँदैन भनेर त्यहाँनिर दब्ने डर, त्यहाँनिर भित्र
होइन हुन्छ, अब हामीले अब जतिजना पनि हाम्रो अब होइन 10 जनाको टिम छ है, अब उनीहरूलाई चाहिँ हामीले भनेको छौँ अब यसो आगो निभाउँदा चाहिँ अब तपाईँहरूले यसो अब साइड साइडबाट जहाँबाट चाहिँ अब त्यो आगो निभाउँदै जान्छ त्यहाँ चाहिँ तपाईँको दब्बिँदै जान्छ। अन्त हामीले चाहिँ भन्नु चाहिँ भनेको छौँ, त्यसलाई चाहिँ अलिकति मजाले तपाईँहरूले हेर्दै चाहिँ अब गर्नु चाहिँ भनेको छौँ। अब त्यो सानो भुलले गर्दाखेरि ठुलो रूप लियो है। अब त्यसको लागि चाहिँ अब सम्पूर्ण पब्लिकहरूलाई चाहिँ म के भन्न चाहन्छु, अब मोटामोटी हामीलाई अब 10-15 दिनको टाइम दिनुहोस्, अब तबसम्म अलिकति हामी आगोलाई र यो धुवालाई चाहिँ अलिकति नियन्त्रणमा चाहिँ ल्याइदिन्छौँ।
तपाईँ यहाँनिर डिपार्टमेन्टबाटै हुनुहुन्छ,
हजुर, म चाहिँ डिपार्टमेन्ट कन्जर्भेन्सी।
कन्जर्भेन्सीबाटै हुनुहुन्छ। अहिले चाहिँ कन्जर्भेन्सी डिपार्टमेन्टकैले 10 जना
हजुर हजुर, सबै कन्जर्भेन्सीकै हाम्रो टिम छौँ।
ए कन्जर्भेन्सीबाटै काम गर्छ। अब फायर ब्रिगेडबाट चाहिँ आयो किन?
हजुर हजुर, फायर ब्रिगेडबाट चाहिँ तपाईँको हिजो अस्ति चाहिँ आएको थियो हो, अन्त आज चाहिँ आउनु भएको छैन होला हो, सायद अब कतै अब उनीहरूको पनि ड्युटी पऱ्यो होला।
ए आज
न चाहिँ उनीहरूले पनि बिचरा अब रातभरि नै हामीलाई हिजो पनि कति 9:30सम्म अब उनीहरूले पनि हामीलाई सहायता गरेको छ है। हामीले पनि अब यता गाउँघरले सबैले पानी सानी सबैले अब मिलेर गर्दैछौँ। अब जति सक्दो हामीले अब गर्ने प्रयास चाहिँ अब हाम्रो जारी नै छौँ।
अच्छा, तपाईँहरू त स्पटमा नै हुनुहुन्छ, यो धुवाले कतिको एफेक्ट भनौँ, स्वयं कतिको एफेक्ट?
तपाईँहरूलाई नै अब स्वयं कतिको एफेक्ट परेको छ?
अब हामीलाई यहाँ धुवाले त अब निकै नै एफेक्ट गरिरहेको छ, मास्कले पनि थामेको छैन अब है। हामीलाई भन्दा पनि अब जे त अब बिचरा अब हाम्रो अब बुढापाका मेन चाहिँ अब मसिनो नानीहरू है, उनीहरूलाई चाहिँ अलिकति अब साह्रै परेको छ होला है।
बिमारीहरूलाई यस्तो पर्छ अब त्यही उयोहरूले गर्दा, मैला कुचेलाले गर्दा होइन। अब त्यस्तोहरू हो। मेरो त बिमारी घरभरि छ, 5 वर्ष भइसक्यो हो, त्यही समस्या छ।
को चाहिँ बिमारी छ त?
मेरो बुढो हस्बेन्ड हो।
हस्बेन्ड तपाईँको बिरामी छ।
हजुर,
अहिले जुन पल्युसन निस्किरहेछ नि, यसले कतिको प्रभाव असर परिरहेछ?
यसले असर पर्छ नि। हजुर, सास अलिक दमहरू बढेर क्या त्यस्तोहरू हुन्छ नि।
परिरहेछ नि है।
यो चाहिँ यस्तो भयो, अब के अरे यो एरियामा चाहिँ हाम्रो सर्भिस लाइन नभएको हुनाले अब उहिलेदेखि सर्भिस लाइन थिएन। योपालि चाहिँ अब हामीले यो सुधीर कुमारी रोड, आरएन सिन्हा रोडदेखि नै हामीले कन्टिन्यू एउटा 1.5 इन्चीको पाइप ल्याएर, मेन पाइप ल्याएर चाहिँ हामी यहाँ राख्ने भएको छौँ। अनि त्यसले गर्दा चाहिँ अब यो अहिले पहल गर्दैछौँ। अनि अहिले हामीले यहाँ सर्वे पनि गरेर अब यो टेकअप गरिहाल्ने काम अब भोलिदेखि नै हामी कामहरू गर्दैछौँ। अनि त्यसको लागि नै हामी यो टिम डल्लै आएर सर्वे गर्दै थियौँ त।
ए, भोलिबाट नै तपाईँहरूले जस्तो अब यो त पाइप त तपाईँहरूले ल्याउनु हुँदैछ, तर अब यसमा ट्याङ्कीहरूको व्यवस्थाहरू यसलाई चाहिँ कसरी अब
सायद भोलिदेखि नै हामी यहाँ काम गर्छौँ। हजुर, अब यस्तो हुन्छ यहाँ जता जहाँ जहाँ हाम्रो अब यो चाहिँ अब मेन अब हाम्रो दुईवटा ट्याङ्की छ, रकबिल र सेन्ट पोल्स। अब त्यो दुईवटामा अब हामीले यहाँ एक्ज्याक्टली अब कुन चाहिँ त्यहाँ साइडमा जुन चाहिँ एभाइलेबल छ त्यहाँबाट चाहिँ हामी के गर्छौँ, यहाँ पानी दिने व्यवस्था गर्छौँ नि। सर्भिस लाइन नै अब एउटा दिने, सो that अब भविष्यमा पनि अब कसैले त्योबाट सर्भिसको काम पनि गर्नु सक्छ, सर्भिस लाइन पनि पाउन सक्छ।
त्योभन्दा अगाडि पनि कुनै पहलहरू गरिएको थियो?
त्यो चाहिँ मलाई अहिलेसम्म थाहा छैन। म त अब आएपछि चाहिँ मैले पहिलोचोटि यो गरेको।
ए, तपाईँ आएपछि चाहिँ यो पहिलोचोटि हुँदैछ।
हजुर, अगाडि हजुर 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 हजुर
यसले कतिको यहाँनिर आग नियन्त्रणको लागि कतिको यसले
धेरै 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 सहायता गर्छ। हुन त हामीले टेम्पोररी रूपमा यहाँ पाइपहरू लिएर नगरेको होइन, गरेकै हो। तर अब त्यही हो, प्लास्टिकको पाइप कता कतातिर पऱ्यो, के पऱ्यो। अनि योपालि चाहिँ हामी एउटा व्यवस्थित ढङ्गमै बाटोबाटै हामीले एलोङ the road नै हामी लाने भएको त्यो तय गरेको छौँ।
त्यो पाइप ल्याएको पानी चाहिँ तपाईँको यस्तै इन्सिडेन्टको लागि नै?
हजुर हजुर हजुर, त्यसको लागि डेडिकेटेड यसको लागि हामी एकदम त्यो गर्छौँ। यो चाहिँ अब एज एन्ड when required क्या।
यहाँनिर स्टोर के गरिन्छ?
स्टोर पनि गर्नु त्यहाँ जग्गा जग्गा माथितिर हाम्रो पोइन्टहरू हुन्छ, त्यहाँ हामी हेरेर त्यहाँको लाइनम्यान भालमेनहरूसँग कन्ट्याक्ट राखेर त्यो कामहरू गर्छौँ नि।